बाबा आमा रुँदैछन् घर घरमा। आमा बाबा रुवाएर कुन देवता पुज्ने, आमा बाबा रुवाएर कुन देवता पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने। जति तीर्थ व्रत गर दान पुण्य गर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर। कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा। ओ आमा बाबा रुँदैछन् घर घरमा। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, ओ छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, बाबा आमा भन्दा पनि लाग्छ रे लाज, एक्लै भए बुढा बुढी सन्तानको माझ, एक्लै भए बाबा आमा सन्तानको माझ। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। ओ बाबा आमा रुँदैछन् घर घरमा। ओ कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। ओ बाबा आमा रुँदैछन् घर घरमा। ओ बाबा आमा रुँदैछन् घर घरमा।
बोलो राधा कृष्ण भगवान को, साम्ब सदाशिव भगवान को, आनंद कंद भगवान को।
समादरणीय भगवत भक्तजनहरू, सदा झैँ शिव पुराणको आज हामी 15औं दिनको यो सन्ध्याकालीन सत्रमा यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण भगवत भक्तजनलाई म आयोजकको तर्फबाट राधे राधेको नमन टक्र्याउँदै यो दिव्य कार्यक्रममा स्वागत अभिवादन गर्दछु। त्यसै गरी अब यो कार्यक्रम हामी ढिला नगरिकन अगाडि बढाइरहेका छौँ र हाम्रा विशिष्ट व्यक्तिहरूको पनि यहाँ गरिमामय उपस्थित भएको छ। अगाडिपट्टि म देखिरहेको छु। हामी माझमा देउखुरी क्रिकेट सङ्घका पूर्व अध्यक्ष, देउखुरी क्रिकेट सङ्घका पूर्व अध्यक्ष, अत्यन्तै समाजसेवी व्यक्तित्व, अत्यन्तै धार्मिक आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ आदरणीय श्री शोभाराम पौडेलज्यूलाई अगाडि आएर आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिन म सबैप्रति विनम्र अनुरोध गर्दछु। आदरणीय शोभाराम पौडेलज्यू कृपया अगाडि आएर आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको विशेष अतिथिको रूपमा हामीले लिएका छौँ उद्योग वाणिज्य सङ्घको महिला सदस्यमा हुनुहुन्छ अत्यन्तै समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय श्री शान्ता खनालज्यू। जोरदार तालीले सम्मान गरौँ। शान्ता खनालज्यूलाई अगाडि आएर आजको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको अतिथिको रूपमा ज्येष्ठ नागरिक 9वटै वडाको संयोजक हुनुहुन्छ आदरणीय समाजसेवी धार्मिक व्यक्तित्व अग्रज व्यक्तित्व श्री तारा खनालज्यूलाई अगाडि आएर आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय श्री तारा खनालज्यू। र आदरणीय सज्जन, यहाँ विभिन्न ठाउँदेखि आएर हाम्रो श्रद्धाभावका साथ यो महाशिव पुराणलाई दान भेटी अर्पण गर्ने धेरै दानवीर दाताहरू पनि रहनु भएको छ। उहाँहरूका म नाम वाचन गर्नेछु। कृपया यहीँ हुनुहुन्छ भने कृपया आएर आफ्नो यो सम्मान ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई हामीले स्वागत सत्कार गर्दैछौँ। एकचोटि ताली बजाएर सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई सम्मान गरिदिन म सबैप्रति विनम्र अनुरोध गर्दछु। त्यसै गरी लमाई 3 निवासी रेखा देवी आचार्यज्यूले 1102 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। रेखा देवी आचार्य तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस् भनी म कामना गर्दै कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। रेखा देवी आचार्यज्यू। त्यसै गरी लमाई 5 ब्रह्मकुमारी आश्रमबाट आउनुहुने आनन्दराम कंवर योगीज्यूले 2125 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। आनन्दराम कंवर योगी तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस् भनी म कामना गर्दै कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमाई 5 रातो डाँडा निवासी पुष्पा केसीज्यू 1155 जोरदार तालीले सम्मान गरौँ। उहाँको जय होस्, कल्याण होस्। उहाँलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पुष्पा केसीज्यू। लमाई 5 निवासी गीता पोखरेल 1111 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। गीता पोखरेल तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस् भनी म कामना गर्दै कृपया अगाडि आएर सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। लमाई 1 नर्ती निवासी जुनापन्थी पौडेलज्यूले 1100 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जुनापन्थी पौडेल तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस्, आशीर्वाद रहोस् भनी म कामना गर्दै कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमाई 5 निवासी श्यामकला खनालज्यूले 1111 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। श्यामकला खनाल तथा उहाँका सकल परिवारलाई भगवानको कृपा रहोस् भनी म कामना गर्दै उहाँलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म ढिला नगरिकन आजका महाआरती, आज महाआरतीका कर्ताहरू हुनुहुन्छ। आज दुई परिवार कर्ता रहेको छ। अन्य कोही छुट्नु भएको छ भने सचिवालयमा कृपया गएर आफ्नो नाम टिपाइदिनु होला। आजको महाआरतीका कर्ता हुनुहुन्छ खगेश्वर पौडेल, राधा पौडेल, छोरा ऋषिराम पौडेल, दीपक पौडेल, बुहारी लक्ष्मी पौडेल, नातिनी किन्जल पौडेल, छोरी अनुष्का पौडेल तथा सम्पूर्ण पौडेल परिवारले रु 5151 जोरदार तालीले सम्मान गरौँ पौडेल परिवारलाई। उहाँको घर परिवारमा सुख शान्ति समृद्धि होस्, परिवारमा सबैका नवग्रह शान्त भएर जाउन्, भगवानको असीम कृपा आशीर्वाद रहोस्, पितृहरूको वैकुण्ठ वास होस् भनी म कामना गर्दै यो दिव्य कार्यलाई महाआरतीको लागि दान भेटी अर्पण गराउने खगेश्वर पौडेल तथा सम्पूर्ण पौडेल परिवारलाई म हृदयबाट सम्मान गर्दै उहाँलाई म धेरै धेरै धन्यवाद अर्पण गर्दछु। जोरदार तालीले सम्मान गरौँ। कृपया पौडेल परिवार, खगेश्वर पौडेल, राधा पौडेल तथा पौडेल परिवार अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाआरतीका कर्ता हुनुहुन्छ आजका दुर्गा देवी अधिकारीज्यू, छोरा सुरज राज अधिकारी, महेश्वर अधिकारी, बुहारी कुसुम सुवेदी अधिकारी, मुना शर्मा अधिकारी, नाति नातिना आरब अधिकारी, आरोम्स अधिकारी, अनुज्ञा अधिकारी, त्यसै गरी पवन अधिकारी तथा सम्पूर्ण अधिकारी परिवारले आफ्नो स्वर्गीय पितृ नारायण प्रसाद अधिकारीको वैकुण्ठ कामना गर्दै यो दिव्य कार्यलाई 5505 रुपियाँ जोरदार तालीले सम्मान गरौँ अधिकारी परिवारलाई। उहाँको घर परिवारमा सुख शान्ति समृद्धि होस्, उहाँका पितृहरूको उद्धार होस्, वैकुण्ठ वास होस्, वैकुण्ठमा भगवान श्रीहरिका चरण कमल प्राप्त होस् भनी हामी विशेष कामना गर्दछौँ, प्रार्थना गर्दछौँ भगवानसँग। यो दिव्य कार्यलाई आफ्नो श्रद्धाभावका साथ महाआरतीको लागि आएर दान भेटी अर्पण गराउने दुर्गा देवी अधिकारी परिवारलाई हृदयबाट सम्मान र उहाँलाई धेरै धेरै धन्यवाद अर्पण गर्दछौँ। जोरदार तालीले सम्मान गरौँ। दुर्गा देवी अधिकारी परिवार अगाडि आएर आफ्नो सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानको क्रम जारी रहेको छ। त्यसै गरी हामी बिचमा हाम्रा विशिष्ट व्यक्तित्वहरूको गरिमामय उपस्थित भएको छ। त्यसै गरी यहाँ आमा हुनुहुन्छ है हाम्रो पौडेल परिवारमा, खगी कुमारी पौडेलज्यू, जोरदार तालीले सम्मान गरौँ। सम्मान लिइरहनु भएको छ आमाले। आमा हुनुहुन्छ खगी कुमारी पौडेल तथा सम्पूर्ण पौडेल परिवारलाई सम्मान भइरहेको छ। त्यसै गरी अब हाम्रो केही छोटो उद्बोधनको कार्यक्रम पनि रहेको छ। यस कार्यक्रममा पाल्नुहुने आजका विशिष्ट अतिथि आदरणीय श्री उद्योग वाणिज्य सङ्घको महिला सदस्यको रूपमा हुनुहुन्छ शान्ता खनालज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु होला म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। आदरणीय श्री शान्ता खनालज्यू।
धन्यवाद धेरै धेरै हजुरलाई, अनि बेसमा बस्ने गुरुज्यूलाई, अनि हाम्रो सबै आउने दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो उद्योग वाणिज्य सङ्घ, देउखुरी उद्योग वाणिज्य सङ्घलाई पनि हजुरले सम्झेर यहाँ बोलाएकोमा धेरै धेरै धन्यवाद छ। अनि हाम्रो यो महायज्ञ यस्तो राम्रो लागिरहेको छ। यहाँ हजुरहरू सके दिउँसो नभए साँझ आएर हजुरहरूले आफूले जे सकिन्छ जसरी सकिन्छ सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय उद्योग वाणिज्य सङ्घका महिला सदस्य हुनुहुन्थ्यो शान्ता खनालज्यूले। हाम्रो यो गरिरहेको कार्यमा हामीले जति सकिन्छ आफ्नो तर्फबाट दान गर्नुपर्दछ। यो हाम्रो कर्तव्य पनि हो, हाम्रो संस्कार हो, हाम्रो परम्परा हो भनेर हामी बिचमा उहाँ जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै त्यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुन आजका यस सन्ध्याकालीन सत्रका आजका प्रमुख अतिथिज्यू देउखुरी क्रिकेट सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, अत्यन्तै समाजसेवी, समाजमा उहाँले धेरै यस्ता कार्यहरू गर्नुभएको छ। हामीले विभिन्न व्यक्तित्वहरूबाट सुन्दै पनि आएका छौँ र अत्यन्तै धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। आदरणीय श्री शोभाराम पौडेलज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
शिवपुराण महायज्ञ मासिक यज्ञ महायज्ञ अमृतशरण देवाचार्य।
शिवपुराण महायज्ञ को
अच्युतजी भोल्युम बढाइदिनु होला।
गत असार 28 गते हाम्रो यस देउखुरी क्षेत्रमा देउखुरीको लमैको सार्वजनिक बगैँचामा सञ्चालन गरिएको यो महान धार्मिक कार्यक्रममा यो कार्यक्रमको सम्पूर्ण सञ्चालक समिति जो छ अथवा यो आयोजना गर्ने आयोजक टिमलाई सबैभन्दा म मेरो तर्फबाट र सिङ्गो देउखुरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो खाली समयमा, वर्षाको समय भए पनि खाली समय हो, खेतीपाती सकिएको छ, यस्तो अवस्थामा यो हामी चाहिँ केही सोचै नभएका मान्छे जसले कि यो कुरालाई चाहिँ हामीहरूले मनन गर्ने मौका पायौँ, अवसर पायौँ। हामीहरूलाई चाहिँ यसले सत्मार्गमा पुर्याउने चाहिँ एउटा यो धार्मिक कार्यक्रमको आयोजना भयो र यसलाई पूर्ण सफल पार्नका लागि हाम्रा महान गुरुबाट यो कामको चाहिँ के अरे प्रारम्भ भएको छ। मलाई यतिका धेरै कुरा यो धार्मिक कुराहरू त मलाई आउँदैन, तर पनि एउटा कुरा के भने यस्तो ठाउँमा यो शुभ कार्य हुनु भनेको अत्यन्तै राम्रो कुरा हो। सबै हामी चाहिँ उपस्थित हुने सुन्ने हुन त आज 14-15 दिन भएछ, मैले पनि खासै चासो लिएको थिएन, तर आज मलाई एकाएक यहाँ आउन मन लाग्यो। हृदयदेखि नै मलाई आज चाहिँ यो ठाउँमा जानुपर्छ, म जाउन कस्तो रहेछ भनेर म आज पहिलो दिन आएको हुँ। अहिलेसम्म म आएको थिएन, मलाई राम्रै लाग्यो। अब हेर्दा बुझ्दा मैले यो आसन ग्रहण गरेर ठुलो आज प्रमुख अतिथि भएर मैले बोल्न खोजेको होइन, तर सबैले हामी यस क्षेत्रको मान्छेले तन मन धनले यो शुभ कार्यमा सहयोग गर्ने बाचा गरौँ, सबैले सफल पार्न कोसिस गरौँ। योभन्दा केही समय अगाडि, थोरै अगाडि महान गुरुबाट यही कुरा भएको थियो, हामीहरू पैसाको लागि आएका होइनौँ, उठे उठ्ला नउठे उठ्ला, सहयोग गरे गर्नुहोला नगरे नगर्नुहोला, तर यो कार्यक्रम हामी सफल पार्छौँ। सोचेको भन्दा थोरै पैसाबाट भए पनि हामीले यो सफल पार्छौँ भन्ने कुराहरू हामी सुन्न पायौँ भर्खरै। मलाई एउटा कुराको याद आयो, स्वस्थानी व्रतकथामा गोमादेवीसँग केही पनि हुँदैन साथमा, जे समात्यो खरानी हुन्छ, बालो हुन्छ, उड्छ जान्छ, अन्तिममा चाहिँ के अरे फेरि त्यही बालुवाको प्रसाद, बालुवाको फुल गराएर पुष्प गराएर चाहिँ के अरे आफूले सोचेको कुरा चाहिँ के अरे अर्पण गर्दा सबै सम्पन्न भएको पनि मैले सानोमा चाहिँ स्वस्थानी सुन्ने बेला मैले त्यो सुनेको थिएँ। ठ्याक्कै आज त्यही कुराको याद आयो। यदि मन वचन कर्मबाट त्यो मनैदेखि त्यो कुरो हामीले चाहिँ सोच्यौँ भने हामीलाई सबै चिज केही पनि चाहिँदैन, सबै कुरो चाहिँ के अरे फुलबाट बन्छ, प्रसाद चाहिँ सबै कुरो त्यसैबाट बन्छ, यो काम पनि सम्पन्न हुन्छ भन्ने मैले बुझेको छु। अब मलाई अरू धार्मिक कुरा धेरै आउँदैन, मैले बनाएर कुरो गर्न पनि मैले जान्दैन। आज मलाई यो प्रमुख अतिथि बनाएर चाहिँ मलाई स्टेजमा उभ्याउनु भयो, खुसी लाग्यो धेरै धेरै। आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा श्रद्धेय गुरुलाई मेरो कोटी कोटी चाहिँ नमन छ कि आज हामीहरूलाई चाहिँ हजुरले देखाउन जुन आँखा देखाउँदै हुनुहुन्छ, हाम्रो मन खोलिदिँदै हुनुहुन्छ, भित्रैदेखि हाम्रो चेतना खोलिदिँदै हुनुहुन्छ आज यो ठाउँमा आएर भने हामी चाहिँ यो मौका पाएका छौँ। यो मौकामा हामीले उहाँले दिएको मार्गदर्शनलाई हामीले चाहिँ दिएका सुझावलाई, दिएका वाणीहरूलाई हामीले चाहिँ ग्रहण गऱ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। धेरै अब कुरा नगरौँ, मैले धेरै जान्दैन। यति कुरा राख्दै यो महापुराण चाहिँ सफल होस्, यसमा मेरो तर्फबाट पनि मैले गर्नुपर्ने मेरो सहयोग म पनि गरौँला भन्दै मेरो भनाइ यहीँनिर अन्त्य गर्छु। हस्, धन्यवाद। बोल्न त।
धेरै धेरै धन्यवाद छ उहाँलाई। जोरदार तालीले सम्मान गरौँ। अत्यन्तै आध्यात्मिक व्यक्तित्व हो, समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो शोभाराम पौडेलज्यूले आफ्ना अत्यन्तै सान्दर्भिक भनाइहरू राखेर हामी बिचमा गइसक्नु भएको छ। र अब पालो आएको छ आजका दानवीर दाता नाच्ने। हाम्रो खगेश्वर पौडेलका सम्पूर्ण परिवार, त्यसै गरी दुर्गादेवी अधिकारीका सम्पूर्ण परिवार अब हामी नाच्नेछौँ। साथसाथमा सबै नाच्नेछौँ। एकचोटि नाच्ने भजनका साथसाथै अनि हामी आरतीमा प्रवेश गर्नेछौँ। अब सबैजना नाच्छौँ एउटा। जय होस्।
दानदाता भक्तहरूको हरे हरे धन सम्पत्ति छोडेरै जाने हो, दान गरी साथैमा लाने हो। धन सम्पत्ति छोडेरै जाने हो, दान गरी साथैमा लाने हो, दान गरी साथैमा लाने हो।
जय हो, हरि बोल।
खोइ त पौडेल परिवारहरू उठिदिनु होला। हामी नाच्दै नाच्दै आरती मण्डपतिर जानेछौँ। अब हामी नाच्दै नाच्दै नाच सकेर आरती मण्डपतिर जान्छौँ।
जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान।
बोलो साम्ब सदाशिव भगवानको। ल नाचौँ, सबै नाचौँ। जय हो दानवीर दाताको।
के राख्नु धन सम्पत्ति थुपारी, यमराजले दिइहाल्छ सुपारी। के राख्नु धन सम्पत्ति थुपारी, यमराजले दिइहाल्छ सुपारी। हरे यमराजले दिइहाल्छ सुपारी, हरे यमराजले दिइहाल्छ सुपारी, हरे यमराजले दिइहाल्छ सुपारी।
बोलो राधा कृष्ण भगवानको। अब हाम्रा आजका महाआरती कर्ता परिवार कृपया आरतीतर्फ गइदिनु होला, आरती प्राङ्गणतर्फ गइदिनु होला। अहिले भर्खरै हामीलाई एउटा खुसीको खबर आएको छ। आजका प्रमुख अतिथिज्यूले रु 5100 रुपियाँ जोरदार तालीले सम्मान गरौँ आदरणीय श्री शोभाराम पौडेलजीले। उहाँले भन्नुभएको छ यो मेरो व्यक्तिगत अहिले मैले आफै एक्लै सोचेको 5100 चाहिँ अहिले भनिहाल्नु पर्यो। अब फेरि परिवारसँग सल्लाह गरेपछि पक्कै पनि दुबोको माला म लाउँछु होला भन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। अब हामी महाआरतीतर्फ जानेछौँ। हाम्रो आजका महाआरती परिवार खगेश्वर पौडेलका सम्पूर्ण परिवार महाआरतीतर्फ गइदिनु होला। त्यसै गरी दुर्गादेवी अधिकारी सम्पूर्ण परिवार महाआरतीतर्फ गइदिनु होला। जय होस्। ल हाम्रा कर्ता परिवार अगाडि आउँदै गर्नु, आउँदा आउँदै हामी नाच्दै नाच्दै आउनेछौँ। ल एउटा भजन गाउने जमर्को गर्नुभएको छ हाम्रो गायककारज्यूले। ल नचाउँदै कर्तालाई ल्याउनुपर्छ भन्नुभएको छ उहाँले। जय होस्। ल नाच्दै नाच्दै आउनु होला।
हरि ओम, हरि ओम, हरि ओम, जय हो, हरि ओम, हरि ओम। ल, अब हामी दिव्य आरतीको तयारी भइसकेको छ। अब यत्र तत्र छरिएर रहनुभएका भक्तहरूले पनि अब आरतीको दर्शनका लागि पाल्नुहोला।
ल, कृपया महाआरतीका कर्ताहरू अगाडि आइदिनुहोला। हाम्रो पौडेल परिवार, अधिकारी परिवार, दुईटै परिवार सबै सदस्यहरू अगाडि आइदिनुहोला महाआरती प्राङ्गणमा। यता आइदिने हजुर, यता हामीतिर। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरिः। भगवान सिद्धिविनायक श्री गणेश, जगज्जननी आमा शक्ति स्वरूपा भगवान आराध्य देव बाबा पशुपतिनाथ तथा सम्पूर्ण देवी देवताहरू, सम्पूर्ण पितृदेवता, सम्पूर्ण ऋषिमुनिहरू, ब्राह्मण देवताहरू सबै सबैको चरण कमलमा नमन वन्दना गर्दै सदा झैँ महाआरतीको तयारीमा हामी बसिसकेका छौँ। कर्ताज्यू आइसक्नु भएको छ। त्योभन्दा पहिला श्रद्धेय व्यासजी व्यासपीठ चरणमा नमन वन्दना गर्दछु र आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सचिवालयका हाम्रा सचिवालय मित्रहरू, कलाकार मित्रहरू तथा सम्पूर्ण भगवत भक्तजनलाई हामी महाआरती गुरुदेवहरूको तर्फबाट हजुरलाई के छ? राधे राधे। मैले भन्दा पहिले हजुरहरूले भन्नुहुन्छ कि भनेको भन्नु भएन है। सधैँ राधे राधेको नमन छ है हजुरहरूलाई। ल भन्दै अब ढिला नगरी महाआरतीको कार्यक्रमलाई अगाडि बढाउँदछु। हरि ओम। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। हजुर, एक परिवार हो। ल, अब आफ्ना इष्टदेवता, कुलदेवता, पितृदेवता सबैलाई सम्झने अनि गुरुलाईहरूलाई सम्झिने, यो फुल लिएर नमस्कार गर्ने लिनु त। ल हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वीर्यसेमहि देवैतं जजायुः द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुशान्तिर्भवतु। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणीहिरण्यगर्भाभ्यां नमः। सचीपुरन्दराभ्यां नमः। मातापितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो तीर्थेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। विश्वेशं माधवं दुण्ड्यं दण्डपाणिं च भैरवं वन्दे काशीं गङ्गा भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धये कामार्थसिद्धये सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। हस्ते गन्धास्तपुष्पाणि द्रव्यं चादाय संकल्पं कुर्युः। समादरणीय भगवती भक्तजनहरू, आजका महाआरतीका कर्ताज्यूहरू अगाडि आएर विशेष सङ्कल्प पूजा गरिरहनु भएको छ र अब हामीसँग धेरै समय छैन, सङ्कल्प दिइहालौँ, धेरै दिन छैन। आज एक दिन दुई दिन भन्दा भन्दै आज 15 दिनको हामी सन्ध्याकालीन सत्रमा आइसकेका छौँ। तसर्थ महाआरती, दिव्य आरती आफ्ना पितृहरूको उद्धारको निमित्त आफ्नो परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै हजुरहरू सबैले लगाउन सक्नुहुनेछ है। आरतीको लागि धेरै छैन, न्यूनतम शुल्क छ आरतीको लागि रु 5100 तथा सोभन्दा माथि दानबेटी अर्पण गर्नेलाई महाआरतीमा कर्ता बनाइनेछ र त्यसै रकमद्वारा महाआरतीमा कर्ता बने बापत हजुरले ग्रह शान्ति पनि गराउन पाउनुहुनेछ, रुद्राभिषेक पनि गराउन पाउनुहुनेछ। र यो विशेष श्रावणको महिनामा यो शिव महापुराण चलेको छ। यो महापुराणमा हजुरहरू पनि सहभागी बनेर भगवानको विशेष कृपा आशीर्वाद लिनुहुन सबैलाई विनम्र अनुरोध गर्दै र हरि ओम। तिथि विष्णु तथा वारं नक्षत्रं विष्णुरेव च योगस्य करणं विष्णु सर्वं विष्णुमयं जगत। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। कर्ताज्यूहरूले भन्ने हरि ओम विष्णु, हरि ओम विष्णु, हरि ओम विष्णु। आफ्ना जे मनोकामना छन् संकल्पमा सम्झिनु होला है। हरि ओम तत्सत तत्सत विष्णोर्विष्णु विष्णु। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञयाः प्रवर्तमानस्य अद्य जगत सृष्टिकारिणो ब्रह्मणोऽग्नि द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलि प्रथमचरणे भूर्लोके जम्बोद्वीपे भारतदेशे भरतखण्डे आर्यावर्तिक देशान्तर्गत नेपाल देशे पाशुपति क्षेत्रे गुहेश्वरी क्षेत्रान्तर्गत पश्चिम दिग्भागे लमही नगरपालिकायां यः पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये रौद्रनाम संवत्सरे श्री सूर्ये दक्षिणायणे मासोक्तमे मासे आषाढ मासे शुभे शुक्लपक्षे शुक्लपक्षायां द्वादश्यायां शुभ पुण्यतिथौ वासरस्तु वासरान्वितायां रविवासरान्वितायां शुभयोगे शुभनक्षत्रे शुभरास्ते चन्द्रमसि अन्येषु ग्रहेषु शुभ शुभ स्थानस्थेषु सत्सु एवं ग्रह गुणगण विशेषेण विशिष्टायां वेलायां शुभ पुण्यतिथौ अद्येह गोत्रः। हजुरहरूले आफ्ना आफ्ना गोत्र उच्चारण गर्नुहोला, आफ्नो आफ्नो नामलाई उच्चारण गर्ने अनि सबैले भन्ने मम, कर्ताहरूले भन्ने है, मम आत्मना श्रुति स्मृति वेदोक्त शास्त्रोक्त पुराणोक्त फल प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं संरक्षणार्थम सूर्यादि नवग्रह शान्त्यार्थम मम परिवारे सुख शान्ति समृद्धि ऐश्वर्य वृद्ध्यार्थम मम परिवारे शरीरे दुःख कष्ट रोग भय निवारणार्थम समस्त पितृ वैकुण्ठ गमनार्थम अद्य दिने माता शक्ति स्वरूपा भगवान साम्ब सदा शिव द्वारा आशीर्वाद प्राप्ति कामनार्थम त्रय ब्राह्मण द्वारा महाआरती वयं कारयिष्ये। ल हे भगवान, आज हजुरको चरणमा कमलमा आएर तीनजना ब्राह्मणका हातद्वारा महाआरती हजुरलाई अर्पण गराउँदैछौँ। हाम्रा सम्पूर्ण पितृहरूको उद्धार भएर जाओस्, परिवारमा सबैको दुःख कष्टहरू निवारण भएर जाओस्, सुख शान्ति समृद्धि होस् भनेर मनमा कामना भावना लिनुहोला। हरे ओम। जज्जाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः। शिव संकल्पमस्तु संकल्प सिद्धिरस्तु सत्याय सन्तु यजमानस्य कामाः। हात जोडेर प्रार्थना गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं वीतमवीतं वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो। बोलो गौरी शंकर भगवान को, उमा महेश्वर भगवान को, साम्ब सदाशिव भगवान को, शिव महापुराण को, आजका कर्ताहरूको, आजका भक्तहरूको, भक्त और भगवान को जय जय श्री राधे श्याम। नमः पार्वती पतये शिव हर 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 महादेव शम्भो। ओम द्योः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ब्राह्मण वरणीम। ॐ नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। सत्याय सन्तु यजमानस्य कामाः। अब महाआरती, दिव्य आरती, विशेष आरती हामी सबैले श्रवण गर्दै महाआरतीमा अत्यन्तै आनन्द हुँदै नाच्दै गाउँदै हामी रहनेछौँ, ताली बजाउँदै। खाली हात कोही पनि बस्नु हुँदैन है। भगवानको यो विशेष कीर्तन भइरहेको छ, विशेष भगवानका नाम उच्चारण भइरहेका छन्। ताली बजाउने, हात खाली नगर्ने। अनि शिव ताण्डवमा त नाच्यौँ भने नि भगवान भोलेनाथ अत्यन्तै प्रसन्न हुनुहुन्छ। हामीलाई बडा भक्तिका साथ, श्रद्धा भावका साथ भगवानको असीम कृपा रहन्छ, किनकि श्रावणको महिना छ। यो श्रावणको महिनामा भगवान शङ्करको
ल आउनुहोस्, अब सबै मिलेर प्रेमपूर्वक भगवानको नाम सङ्कीर्तन गाउँ। सबैले तालीले सेवा गर्दै जानुहोला। हरिओम। सबैले गाउनु पनि होला। ओम गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द गोपाल बोलो, राधा रमण हरे गोविन्द बोलो, राधा रमण
बोलो हरे हरि गोविन्द बोलो,
गोविन्द बोलो बोलो गोपाल बोलो,
गोविन्द बोलो बोलो गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो, राधा रमण
हरि गोविन्द बोलो,
राधे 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 कृष्ण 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 कृष्ण। राधे कृष्ण।
दुई हात माथि गरेर जोरदार ताली बजाऊ। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे
राधे श्याम राधे श्याम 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 राधे राधे।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो बोलो गोपाल बोलो,
गोविन्द बोलो बोलो गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द